गाइस, तपाईँहरूलाई चाहिँ म अहिले एउटा कुरा सेयर गर्न गइरहेको छु। के भन्दा चाहिँ अहिले चाहिँ म यहाँ गच्छे जानु पऱ्यो होइन, आज घरको काम पऱ्यो, त्यही भएर चाहिँ म गच्छे आएँ। अनि म चाहिँ गाडी चढ्न डिपो आएँ। अनि डिपोमा चाहिँ के भयो भने दुई गाडी दुइटै रिजर्भमा रहेछ। अनि रिजर्भमा भएपछि अब गाडी त्यहाँ मैले भरत मामाहरूलाई सोधेँ, अनि त्यहाँको एउटा अटोवालाहरूलाई सोधेँ, अनि दुइटै गाडी रिजर्भको गाडी छैन त छैन, मुन्द्रे मात्र भने होइन। अनि त्यहाँदेखि चाहिँ अब म यता आउनु पऱ्यो, गाडी के गर्ने, अटोले महँगो भाडा लिन्छ। अनि त्यो दुइटा रिजर्भ गाडी भएको चाहिँ मतलब ती थियो क्या, त्यो गाडी जन्ती आएको थियो। अनि जन्ती आएपछि अब भरे मात्रै आउँछ नि, म त के गर्नु भएन, घुर्न आँटेको थियो। अनि त्यो तीको डिपुको मान्छे र त्यो भरत मामाले चाहिँ भन्नुभयो त्यो गाडीले रोकाइदियो होइन, अलिक उर्तिर आइपुगेको थियो, हिँडेर अलिकति उर्तिर आइपुगेको थियो, त्यसले रोकाइदियो। अनि त्यहाँ रोकाएर चाहिँ के भन्यो भने जन्ती आएको भन, उहाँ भाउनी उत्रिन हो न भने। अनि मैले त्यही जन्ती आएको भनेर चढेँ होइन। अनि जन्ती आएको भनेर चढेपछि चाहिँ मलाई चढाएँ। अनि म चाहिँ यहाँ लक्ष्मीमार्गमा उत्रेँ पनि क्या। अनि के भयो भने खास कुरा चाहिँ म त्यहाँनिर जन्ती गएको होइन भनेको भए त त्यहाँनिर मलाई चढ्न दिने थिएन। अनि म जन्ती गएको नि केही भएन, सुई सुई उनीहरूले रोकाइदिए, आएर चढेँ, केही भएन नि, रोकाइन रोकाइन को नि केही पनि भएन नि, त्यही भयो। अब मैले सिधा सिधी सुरुमै म भाउनीसम्म जान्थेँ, अर्को गाडी चाहिँ रिजर्भ रहेछ भनेको मलाई त ल्याउनै थिएन नि त। अब मैले त चुप लगाएर चढेँ अनि यहाँ उत्रेँ। मतलब म सिधा बनेर यहाँसम्म आएको हो भनेको भए चाहिँ मलाई चढाउने थिएनन्। अब मैले ढाँटेँ नि त, मतलब मैले केही नभनी चढेँ, मलाई चढाएँ, त्यही नै हो। अनि खास गरी चाहिँ अनि मतलब जन्ती यार, जन्ती म गएको भने उहाँ पुग्थेँ, तर मलाई निम्तो थिएन त्यो बेमा होइन। हाम्रो स्कुल छेउकै घर थियो, बिहे थियो भनेर थाहा थियो, तर दुइटै गाडी रिजर्भ थियो भने चाहिँ मलाई थाहा थिएन होइन। त्यही नै हो। अब आफ्नो ठुलो बाबुको छोराको बिहेमा त नदिन पाइनँ, अब त्यो अर्को बिहेमा किन जान्थेँ र कहाँदेखि। जस्ट मेरो 80 रुपियाँ भाडा जोगियो, त्यसमै खुसीवाला छु। अनि त्यो जन्तीवाला बसमा नि मैले चिनेको कोही पनि थिएन, मनिष थियो मैले चिनेको, अरू चिनेको एक दुईजना थिए तर बोलेको त्यति थिएन। मेरो रिलेसन भएको मान्छे कोही पनि थिएन, मतलब अलिकति सम्बन्ध बोलिरहने त्यस्तो मान्छे कोही पनि थिएन। अनि यो चाहिँ लक्ष्मीमार्गको पुल हो, त्यही नै हो खास गरी भन्नुपर्दा। अनि त्यहाँ जन्तीमा चाहिँ कस्तो भने त्यो धेरै मलाई राम्रो लागेन त्यो जन्तीमा कि मैले चिनेको कोही पनि थिएन, बोल्ने सोल्ने गर्थेँ, अनि आफू त चुप लगाएर बस्नु पऱ्यो नि त। त्यही नै सेयर गर्न आँटेको थिएँ। अनि आज चाहिँ म गच्छे गएको साधारण काम के भन्दाखेरि सुन लिनको लागि जाकेट राखेको थिएँ पैसामा। यहाँको थोरै सिन हेरिदिनु। अनि म आज चाहिँ धेरै भिडियो बनाउँदिनँ। अनि यो आजको मेरो कहानी थोरै थोरै कस्तो लाग्यो कमेन्ट गरिदिनु है त। यतातिर त म पुरै आइपुगेको हो साइकलमै, यो पुल छ नि यतापट्टिको, यो पुलमा त म साइकलमा कतिचोटि आइसकेको। अब म चाहिँ यो पुलदेखि अलिक पारी जान्छु र त्यहाँदेखि चाहिँ म बुलेरो सुलेरोमा चढेर जानुपर्ने हुन्छ। त्यही नै हो, मैले सिधा सिधी भनेकोमा आउन पाउँथिनँ, मैले ढाँटेँ, त्यही भएर आएँ। कलि युग हो, कलियुगमा अलिकति चलखेल पनि गर्नुपर्छ, ढाँट्ने साट्ने अलिक। त्यही नै हो मैले भन्न खोजेको मतलब कस्तो भने सिधा अम्लाले घिउ आएन भने अम्ला बङ्ग्याउनु पर्छ भने त्यस्तै हो। अनि त्यो बाटोमा त्यो बाउनी आइपुग्ने बेलामा दुई तिनजना मान्छे थियो चढ्न खोजेको होइन। अनि त्यहाँ चढ्ने बेलामा त त्यो लोकल गाडी हो नि त, त्यो लोकल गाडीले त रोकाउनु पऱ्यो नि त मान्छे त, अब अर्को गाडी छ छैन भन्नु पऱ्यो नि त। अनि त्यसो भन्दा चाहिँ त्यो त्यहाँ जन्ती आएको मान्छेले त एकदमै कस्तो करायो क्या, पैसा तिरेछ त धेरै, सुई सुई हिँड्नु नि किन रोकाउनु भन्दै थियो क्या। मतलब हुन्छ त त्यो भनेर सधैँ त्यही बाटो हिँड्नुपर्छ, लोकल त्यो प्यासेन्जर बोक्नु पर्ने हो नि त।